NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ।
Tika Resort Suites and Spa, Pokhara.
राष्ट्रको शान किसान।
Dimex UPVC window and door system made in Nepal.
नमस्कार राजनीतिक दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, मूलनीति, कूटनीतिक, अर्थतन्त्र र देशमा पछिल्लो समय भएको भ्रष्टाचार र भ्रष्टाचार नियन्त्रणको लागि सरकारले चालेका कदमहरूको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा मानवाधिकारवादी नेता कृष्ण पहाडी हुनुहुन्छ। पहाडीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
अब आज गिरिजाप्रसाद कोइरालाको जन्म जयन्ती, 100 वर्ष गिरिजाप्रसाद कोइरालाको, तपाईँ के भन्नुहुन्छ? उहाँले 62-63 सालको जनआन्दोलनमा खेलेको भूमिका र तपाईँको उहाँको बीचको सम्बन्ध।
हेर्नुहोस्, म तीनवटा कालखण्डमा उहाँको चाहिँ विभाजन गर्छु उहाँको जीवनलाई। एक, 2027 सालतिर म कोइराला निवास पछाडि हाम्रो परिवार डेरा लिएर बस्थ्यो, 27 सालको कुरो हो अघि। त्यहाँबाट हामी देख्थ्यौँ त्यो बेला कोइराला परिवार अथवा गिरिजाप्रसाद कोइराला भनेको हौवा, हौवा भनेको बाफ्रे आन्दोलन यो भनेपछि प्रजातन्त्रको लागि भनेपछि हामी त सानो भुरे टाकुरे थियौँ होइन। अब परिस्थितिले घटनाक्रमले गर्दाखेरि 2046 सालको आन्दोलनमा होइन म आफै पनि सहभागी थिएँ। म तेह्रथुम जेलमा बस्ने र गिरिजाबाबु एउटा पार्टीको महामन्त्री नेता, अघि आन्दोलनरत पक्षको नेता। त्यो बेला हाम्रो निर्णायक भूमिका हाम्रो केही पनि थिएन। हामी एउटा कार्यकर्ताको रूपमा, मानवाधिकारवादीको रूपमा हामी जेलमा थियौँ। अब त्यो आन्दोलनले गिरिजाप्रसाद कोइरालालाई 48 सालमा सिंहासनमा पुर्यायो। अब दोस्रो कालखण्ड सुरु हुन्छ सत्ताको राजनीति। र दुःखका साथ हामीले फेरि भन्नुपर्छ फेरि अघि सुशासनको मामलामा चाहिँ उहाँको कार्यकाल चाहिँ सुखद ढङ्गले स्मरण गरिँदैन। त्यसैले 62सम्मको उथलपुथल भयो। अब 62 सालपछि गिरिजाबाबुले रिभाइभ गर्नुभयो। अब म चाहिँ कसरी सम्झिन्छु 62 सालको घटनाक्रममा भने त्यो बेला तीनटा घटक थिए। एक काङ्ग्रेससहित सात पार्टी थियो, काङ्ग्रेस एमाले सहित, काङ्ग्रेसको नेता गिरिजाबाबु हुनुहुन्थ्यो। दोस्रो थियो माओवादी, पछाडि 12 बुँदे सहमति भएपछि। तेस्रो थियो पृष्ठभूमिमा आन्दोलन उठाउने नागरिक आन्दोलन। त्यो आन्दोलनको अगुवाको नाताले डाक्टर देवेन्द्रराज पाण्डेले मैले उहाँसँग सहकार्य नै गरौँ र हामीले एउटा काम गरेको हो। मैले तपाईँलाई बारम्बार प्रोग्राममा भने कि हामीले नागरिक आन्दोलनको जुन स्ट्रेन्थ थियो, सत्तामा नजाने यो सबै भनिसकेपछि लगेर गिरिजाबाबुकै नेतृत्वमा सात दललाई नै हामीले बुझाएको हो। अब त्यसपछिको चाहिँ 2.25 वर्षको उहाँको जीवन रह्यो। 65 सालमा संविधान सभाको 64 चैतमा चुनाव भएपछि उहाँ प्रधानमन्त्री त हुनुभयो 2 वर्ष, तर लामो उहाँको गएन। यो तीनवटा कालखण्डमा एकजना कुनै वरिष्ठ पत्रकार, सायद पुरुषोत्तम दाहालजी हुनुपर्छ, उहाँले लेखेका सबै कुरा त ठिक होइनन्, तर उहाँको एउटा आर्टिकल चर्चित थियो त्यो बेला। के थियो भने गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहालको बारेमा उहाँले लेखेको एउटा कार्टुन बनाएको थियो कसैले। गिरिजाप्रसादले आफ्नो हातमा लागेको कालो यो शान्ति प्रक्रियाबाट पुस्नुभयो, पुष्पकमल दाहालले रक्तरञ्जित रातो रगत चाहिँ पुस्नुभयो। शान्ति प्रक्रियाले उहाँको जीवनको तेस्रो इनिङ सुरु भएको थियो गिरिजाबाबुको। तर अब तेस्रो इनिङ सुरु भइसकेपछि संविधान सभाको चुनाव सफल गर्नुभयो होइन, जस्तो भए पनि सम्पन्न भयो। त्यसैले म चाहिँ उहाँलाई स्मरण गर्दाखेरि त्यो सहकार्य गरेको गिरिजाप्रसाद अनेकौँ अन्तर्द्वन्द्वहरू थिए, विरोधाभासहरू थिए हामी बिचमा, तर पनि हामी एउटा कुरामा दृढ निश्चय के थियौँ भने सानोतिनो कुरा र पुरानो आग्रह पूर्वाग्रहलाई लिएर अगाडि बढ्न सकिँदैन, राजतन्त्रको अन्त्यको लागि मिलेरै जानुपर्छ भन्दा त्यो सहकार्य गरेको सुखद स्मृति मसँग छ। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
त्यसो गिरिजाप्रसाद कोइराला यदि त्यतिखेर नभएको भए कङ्ग्रेस गणतन्त्रमा जान्थेन होला, कङ्ग्रेसले राज संस्थालाई छोड्थेन होला, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, न तपाईँ नजन्मिएको भए संसार रोकिन्थ्यो, न म नजन्मिएको भए सृष्टि रोकिन्थ्यो। यो सृष्टिको निरन्तर प्रक्रियामा को भर नभर तात्विक असर गर्दैन, हुने कुरो हुन्छ। बेला आएपछि हरेक कुरा जान्छ।
गीतामा सायद केही आशयहरू छ, हरेक चिजको आउने र जाने एउटा खास बेला हुन्छ। गिरिजाप्रसाद त्यो एउटा बेलामा उहाँले सेतुको काम गर्नुभयो। अब परिस्थितिले बाध्यताले जे भने पनि, र गणतन्त्रको बारेमा तपाईँहरू स्पष्ट हुनुहोस्, गलत भाष्य निर्माण गर्नु हुँदैन इतिहासमा। 63 सालको आन्दोलनसम्म सत्ता चाहिएको थियो, गिरिजाबाबुले प्रक्रिया गर्नुभयो। त्यो आन्दोलन धेरै कुराको लागि थियो, त्यो शान्ति प्रक्रियाको लागि थियो, समावेशीका लागि थियो, राज्यको पुनर्संरचनाको लागि थियो, लोकतान्त्रिक गणतन्त्रको लागि थियो अघि। तर 63 सालपछि लोकतान्त्रिक गणतन्त्रमा जान चाहिँ उहाँले धेरै आनाकानी मात्रै होइन, धेरै कचकच गर्नुभयो, हामीलाई नै आरोपित गर्नुभयो, नरहरिजीलाई, गोगन थापाजीहरूलाई आरोपित गर्नुभयो। सहज ढङ्गले गिरिजाबाबु गणतन्त्रमा जानुभएको होइन र लोकतान्त्रिक गणतन्त्रको प्रवर्तक गिरिजाबाबु होइन, न त पुष्पकमल दाहाल नै हो। पुष्पकमल दाहालजीहरूको मिसन कम्युनिस्ट गणतन्त्र हो, साम्यवादी गणतन्त्र हो। उहाँहरू विश्राममा यो पडावमा बस्नुभएको मात्रै हो।
तर एउटा भनाइ छ नि त, नेपालमा हिंसात्मक गतिविधि बढिरहेको थियो, प्रत्येक दिन मान्छेहरूको हत्या भइरहेको थियो राज्यबाट, विद्रोहीबाट, रक्तरञ्जित थियो समाज त्यतिखेर, त्रास थियो, जनता गाउँमा थिएनन्। गिरिजाप्रसाद कोइरालाले 12 बुँदे सम्झौताबाट सुरु गरेको यात्रा शान्ति प्रक्रिया त पुग्यो, विश्व शान्ति सम्झौतामा त पुग्यो नि त।
सुन्नुहोस् न,
त्यो राम्रो पक्ष कि नराम्रो पक्ष?
ल हामीले त्यसको लागि काम गरे होइन र। गिरिजाप्रसाद कोइराला भन्दा अगाडि नै सात दललाई राजतन्त्रको मोह त्याग, सेरेमोनियल राजतन्त्रको सम्म पनि, र माओवादीलाई हिंसा त्याग र जनवादी गणतन्त्रको कुरा त्याग, लोकतान्त्रिक गणतन्त्रमा आऊ भनेर आन्दोलन त हामीले उठाएको होइन र नागरिक आन्दोलनले उठाएको होइन र गिरिजाबाबुले 12 बजे त पछि गर्नुभएको हो। 63 सालपछिको म कुरा भन्छु, गिरिजाबाबुले धेरै पटक सेरेमोनियल राजतन्त्रका साथसाथै बेबी किङको कुरा गर्नुभयो। तपाईँहरू प्रष्ट जान्नुहुन्छ भन्नुहुन्न, म प्रष्ट भन्छु। त्यो बेला भारतका तत्कालीन राजदूतले पनि गएर 63 सालपछि गएर पूर्व राजा ज्ञानेन्द्रलाई भन्या हो बेबी किङको बारेमा। पूर्व राजा ज्ञानेन्द्रले नमानेपछि अहङ्कार भएपछि देश गणतन्त्रमा प्रवेश गरेको हो। गिरिजाबाबुले विराटनगरमा गएर 17 पटक चाहिँ हेर्नुहोस् न, रुक्माङ्गद कटुवालजीहरूको इन्टरभ्यू हेर्नु न, अरूको पनि हेर्नु न, उहाँले सत्य बोल्नुभएको छ पछिल्लो कालखण्डमा। गिरिजाबाबु कहाँ गणतन्त्रमा, लोकतान्त्रिक गणतन्त्रमा जान चाहनुहुन्छ? परिस्थितिले धकेल्यो र परिस्थितिले यसरी धकेल्यो, लोकतान्त्रिक गणतन्त्र भनेपछि भोटै माग्न नसक्ने अवस्था भएपछि गए। त्यसले गणतन्त्रको एक सूत्रीय सूत्रधार लोकतान्त्रिक गणतन्त्रको गिरिजाबाबु या पुष्पकमल भन्नु भने धोका हुन्छ, इतिहासप्रति धोका हुन्छ, अन्याय हुन्छ।
प्रचण्ड पनि होइन, गणतन्त्र सूत्रधार होइन।
होइन नि, नेपाली जनता हो, नेपाली जनताको आवेग यसरी अगाडि बढ्यो, आन्दोलन सुरु भइसकेपछि यो फुल्ली क्रेडिट जान्छ भने यो नेपाली जनतालाई जान्छ, युवा पुस्तालाई जान्छ।
नेपाली जनताले जान्छ। तपाईँले भन्नुभयो गणतन्त्र आयो, नेपाली जनताले के पायो त? व्यवस्था परिवर्तन भयो, खोइ त अवस्था परिवर्तन भएको आज।
प्रश्न म सोझै भन्छु, तपाईँको कार्यक्रममा पहिला पनि मैले भने, अहिले प्रबल आक्रोश छ नागरिकमा। नागरिकहरू नेताको कुरा सुन्न चाहँदैनन्। पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई कार्यक्रममै पसेर चाहिँ खेद्नेसम्मका कुराहरू, हटाउने कुराहरू, तिरस्कार गर्ने कुराहरू सुरु भइसकेका छन्। म नाममा जान चाहन्न। म गिरफ्तारीमा परेँ दुई पटक, त्यो हामीले गिरफ्तारी दिएको हो। मैले तपाईँको कार्यक्रममै भनेको थिएँ हामी सडकमा जाँदैछौँ। जेठ 1 गते हाम्रो माइती घरमा जुलुस थियो मानवाधिकार शान्ति समाजको भ्रष्टाचार विरुद्ध, नक्कली भुटानी शरणार्थी प्रकरणमा मूल दोषीलाई कारवाही गर भन्ने सम्बन्धमा। अब म मूल आउँछु, निकासको कुरामा पनि आउँछु। त्यसपछि हामी 14 गते सिंहदरबार अगाडि गयौँ। तपाईँहरू देश तोडिराख्नु भएको छ भने हामीलाई निषेधित क्षेत्र तोड्न के आपत्ति? देश नतोड्नुहोस्, यो भ्रष्टाचार कुरा लोकतन्त्र तोडिराख्नु भएको छ तपाईँहरू। गिरफ्तारी भयो, 3-4 घन्टा छोडिदिनु भयो। फेरि 32 गते हामी गयौँ, जुलुस भयो, गिरफ्तारी भयो। त्यो चाहिँ हाम्रो कहाँ थियो? संसद अगाडि। यो संसद राष्ट्रिय पञ्चायत बन्दैछ भनेर भ्रष्टाचारीको बोल, भ्रष्टाचारी भनेर जनताले तिरस्कार गर्न थाले मान्छेहरू चोर औँलो ठड्याएर म कसैसँग डराउँदिनँ भनेपछि यो संसद राष्ट्रिय पञ्चायत भन्ने खतम हुन्छ कि हुँदैन भन्ने हामीलाई त्रास भयो। हामीले भन्यौँ राष्ट्रिय पञ्चायत जस्तो नबनाउनुहोस्, फेरि गिरफ्तारी भयो। अब 61 वर्ष भयो निषेधित क्षेत्र तोड्दै कति गिरफ्तारी दिने, धुन्न पनि लामो थुन्नुहुन्न, थुन्दा पनि सहजै थुन्नुहुन्न, लात घुस्सा लाग्छ। अब मलाई त सर्क लानुहुन्छ, मलाई लागेको होइन, हाम्रा साथीहरूलाई लात घुस्सा लाग्छ, प्रहरीहरू पनि आक्रोशित हुन्छन्, उनीहरूको पनि दोष होइन समग्रमा। त कुरो के हो भने पुष्पकमल दाहालजीले धेरैलाई खेलाउनु भयो, खेलाउँदा खेलाउँदै गिरिजाबाबुले पनि धेरैलाई खेलाउनु भयो, यो सत्य हो। गिरिजाबाबुले यति धेरै मानिसहरूलाई खेलाउनु भयो, उपभोग गर्नुभयो र चाहिँ दुधबाट चाहिँ तर्बा लागेको चाहिँ फोहोर जस्तो निकालेर फाल्नुभयो। अन्तिममा पुष्पकमल दाहालजीले 65 सालपछि उहाँलाई खेलाइदिनु भयो, त्यसमा नजाउँ। तर कुरो के हो भने अहिले पछिल्लो चरणमा पुष्पकमल दाहालजीले के गर्नुभयो? सौदाबाजी गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि मूल दोषी 5-6 जना उनीहरूलाई बयानमा शुद्ध बोलाइएन। अहिले शीर्ष तहको संलग्नता छ भन्ने व्यापक जनमानसमा चर्चा मात्रै नै प्रमाण छन्, तिनीहरूसँग सम्झौता गर्नुभयो सत्ताको लागि। दोस्रो कुरो, अहिले फाइल खुल्यो बालुवाटारको, फेरि प्रहरीले
ललिता निवास प्रकरणमा त दोषीहरूलाई कारवाही गर्ने भनेर प्रधानमन्त्री भन्नुभएको छ, म छोडिदिनु।
के को भन्नुहुन्छ? उहाँ बेइमान हुनुहुन्छ दुईवटा कुरा। म तपाईँको पुष्पकमलजीको बेइमानी मैले बिर्सेँ भने सम्झाउनु होला, दुईवटा कुरा उल्लेख गर्छु। एक, बेइमान किन हुनुहुन्छ भनेर भन्ने कुरो हो भने नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँले आफूले सम्झौता गर्नुभयो चाहिँ सौदाबाजीको राजनीति गर्नुभयो र प्रधानमन्त्री पद लम्ब्याउन सौदाबाजी गर्नुभयो। 3-4वटा पात्रलाई छुनु भएन, 5-6वटा पात्रलाई, नम्बर 1। नम्बर 2, आजभन्दा 4 वर्ष अगाडि 2076 सालमा फागुन महिनामा हामीले प्रदर्शन गरेका छ शान्ति समाजको तर्फबाट, ललिता निवास प्रकरणमा संलग्न मूल दोषीहरूलाई कारवाही गर भनेर। माधवजी इन्भल्भ हुनुहुन्छ, माधव नेपालजी।
माधवको नेपालको संलग्नता छ,
मैले त तपाईँको वक्तव्य दिएको थिएँ त्यो बेला, शान्ति समाजले वक्तव्य दिएको थियो। एकजना तपाईँले बोलाइराख्ने नेपाली काङ्ग्रेसबाट 2 पटक जितेका र पछिल्लो पटक स्वतन्त्र जितेका एकजना सांसदले तपाईँहरू जस्तै टेलिभिजनमा बोल्नुभएको छ माधव नेपालले 4 करोड खाएको छ बालुवाटार ललिता निवास प्रकरणमा भनेर। मैले उहाँको हवाला दिँदै यो कुरा भने, माधव नेपालजीले पैसा खानुभएको छ भन्ने जिम्मेवार सांसदहरूले बोलेका छन् भने ललिता निवास प्रकरणमा नीतिगत निर्णय त चाहिँ माधवजीदेखि लिएर टिकिन्सा गुसीको बाबुरामजीले गरेको भन्ने कुरा त व्यापक आएको छ। यहाँ पनि सौदाबाजी गर्नुभयो। सौदाबाजी किन गर्नुभयो? समाजवादी पार्टी भनेर मोर्चा जुन बनाउनु भएको छ, समाजवादी मोर्चा, त्यहाँ पनि माधवजीका 10 सिटका सांसदहरू छन्, माधवजीको पार्टी छ। दोस्रो कुरो, माधवजी यो सत्ताको घटक हुनुहुन्छ। माधवजीलाई उन्मुक्ति दिएर ललिता निवास प्रकरण चाहिँ निष्कर्षमा पुग्दैन। ठाडो मैले 4 वर्ष अगाडिदेखि भन्दै कुरो गरेको, म आज पनि तपाईँलाई भन्छु, माधव कुमार नेपालको अरू कुरामा मैले आज सुन्छु, अरू कुरामा मैले आज अरू कुरामा मैले आजसम्म माधवजीको पैसा खाएको कुरा थाहा छैन, तर तिनै सांसद महोदय जो अहिले पनि हुनुहुन्छ, तपाईँले बोलाइराख्नुहुन्छ ऋषि बाबु डाक्टर, उहाँले 4 करोड खाएको भन्ने कुरा मैले पनि टेलिभिजनबाट सुनेको।
माधवको नेपाललाई उन्मुक्ति दिन मिल्दैन, उहाँलाई चोख्याउनु मिल्दैन, उहाँले गल्ती गरेको छैन भनेर सरकारले भन्न सक्दैन।
निर्णय पढ्नुहोस् मन्त्रीमण्डलको, माधवजी स्पष्ट यसमा संलग्न हुनुहुन्छ। यसमा कुरा बुझ्नु, माधवजी पानीमाथिको ओभानो हुनुहुन्न, बाबुरामजी पनि फस्नु भएको छ, फसेको कुरा मान्नुपर्छ, लोकतान्त्रिक गणतन्त्र स्थापनामा उहाँको योगदान छ। बाबुरामजीले टिकिन्चा गुठी भन्ने एउटा हुँदै नभएको किर्ते अड्डा खडा गरेर चाहिँ त्यहाँबाट मोहीहरूमा गएर त्यहाँबाट व्यक्तिगत ट्रान्सफर गरेको भनेपछि हो यही कुरो छ। नागरिकहरू आज आक्रोशित छन्, चरम आक्रोश छ, कुन बेला आक्रोश फुट्छ र व्यवस्थै जान्छ कि भन्ने खतरा छ। यो बेलामा पुष्पकमल दाहालजी सौदाबाजीको राजनीति गरेर हिँड्दै हुनुहुन्छ। दोस्रो, सैद्धान्तिक रूपमा केही दिन अगाडि मैले प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको एउटा टेलिभिजन इन्टरभ्यू हेर्ने मौका पाएको थिएँ, क्लिप चाहिँ त्यसमा ऱ्यापिड फायर राउन्ड भनेर फास्ट प्रश्न सोध्ने राउन्ड छ। म त स्तब्ध भएँ त्यो सुनेर। त्यसको अन्तिममा के भनिएको छ भने एउटा त्यो क्लिप्सको अन्तिममा संसदीय व्यवस्थाको बारेमा यो पद्धतिको बारेमा सोधिएको छ। उहाँले स्पष्ट म यो मान्ने र होइन मेरो यो चाहना भनेर स्पष्टै भन्नुभएको छ। जुन व्यवस्थाले उहाँलाई 4 पटक प्रधानमन्त्री, 3 पटक प्रधानमन्त्री, सायद 3 पटक है, उहाँ 3 पटक प्रधानमन्त्री बनायो।
3 पटक प्रधानमन्त्री बन्नुभएको छ।
फर्केर आउनुहोस् 2065 सालमा उहाँले पाएको भोट उहाँको पार्टीले 30% मात्रै हो, सिट 240 मात्रै हुन् मिल्दा, जनमोर्चासँग मिल्दाखेरि हो। त्यसपछि उहाँ 15%मा झर्नुभयो, उहाँ 73 सालमा पनि प्रधानमन्त्री हुनुभयो, उहाँ अहिले 12-13%मा हुनुहुन्छ, उहाँले प्रधानमन्त्री खानुभयो। यो व्यवस्थाबाट समाज रूपान्तरणको कुरा गर्नुहुन्छ, आर्थिक समृद्धिका कुरा गर्नुहुन्छ, सपना देखाउनुहुन्छ, तर म व्यवस्था मान्दिनँ, मेरो यो होइन भन्नुहुन्छ, त्योभन्दा बेइमान मान्छे इतिहासमा को हुनसक्छ? म सिद्धान्तको कुरा गर्दैछु। त्योभन्दा अगाडि म दुईपटक गिरिजाबाबुको बारेमा एउटा सानो कुरा थपौँ। अस्ति 16 गतेको दिन म बीपी सङ्ग्रहालय गएको थिएँ। वास्तवमा केही सानो एरिया भए पनि राम्रो बनाएको रहेछ अहिले। एउटा उल्लेख्य हेर्न मिल्ने चाहिँ परशुराम पोखरेलजी अध्यक्ष हुनुहुन्छ त्यहाँ, उहाँ तन मनले समर्पित त्यसैमा लाग्नु भएको छ, विवाद भन्नुहुन्छ। हेर्ने मौका मिल्यो, मैले स्मरण गर्ने मौका पाएँ। अघि मैले स्मरण गर्ने मौका पाएँ त्यो जनआन्दोलनको त्यो बेलाको। वास्तवमा काठमाडौँमा उत्रिने बित्तिकै कति उल्लेख्य स्थान छन्, ऐतिहासिक स्थल, विदेशी अतिथिहरूलाई, ठुल्ठुला सेलिब्रिटीहरूलाई ट्याक्क सुन्दरी जलसम्म लाने लेन बनाएर त्यहाँ भिजिट गराएर माल्यार्पण गराएर लाने हो भने कृष्णप्रसाद भट्टराईजी, गणेश मानजी जेल बसेको ठाउँ, उहाँहरूप्रति श्रद्धाञ्जली मात्रै होइन कि लोकतान्त्रिक आन्दोलन जस्तो नेल्सन मण्डेला जेल बसेको ठाउँमा कसरी मान्छेहरू जान्छन् भन्नु त। इभन पुष्पलालजी र मनमोहनजीको पनि जहाँ चाहिँ स्मारक लग्ने हो भने त्यो चाहिँ एउटा त्यो क्षेत्रको विकासदेखि लिएर कायापलट हो, तर सरकारको त्यो सोच त छैन। दोस्रो कुरो, म शहीद स्मारक पार्कमा गएर वृक्षारोपण गर्ने मलाई अवसर मिल्यो 16 गते। त्यहाँ पनि अर्को समर्पित व्यक्तित्व हुनुहुन्छ, त्यसको अध्यक्ष सुदर्शन सिगदेलजी, वास्तवमा राम्रो गर्दै हुनुहुन्छ। त्यहाँ पनि गएर श्रद्धा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने, त्यसलाई आकर्षक क्षेत्र बनाउने। तर पुष्पकमल दाहालजीको सरकारले र नेपालका वामपन्थीहरूले यो मतलब के भने त्यो दिशामा सोचेको जस्तो मलाई लाग्दैन। मैले भनेको पुष्पलालजीको,
तर कम्युनिस्टहरूले लोकतन्त्र मान्नै पर्छ भन्ने छ र?
अब म यही आउँदैछु, कम्युनिस्ट पार्टीहरूले लोकतन्त्र मान्नै पर्छ भन्ने छैन, तर लोकतन्त्रको आवरणमा तर मारेर लोकतन्त्रको सत्तामा हाली मुहाली गरेर चाहिँ ढाडिएपछि लोकतन्त्रलाई गाली गर्ने संसदीय लोकतन्त्रलाई अधिकार छैन, नैतिकता छैन।
तर उनीहरूको भनाइ छ, कम्युनिस्टहरूको भनाइ छ, साम्यवाद हाम्रो रणनीति हो, हाम्रो गन्तव्य हो, लोकतन्त्र होइन।
अब म यसै सन्दर्भमा आउँछु। म अलिकति बिचमा जाँदै थिएँ अघि यो जुन स्मारक पार्कहरूको बारेमा कुरा निष्ठाको हो। जस्तो बीपी कोइरालाको बारेमा मैले चाहिँ बीपी कोइरालालाई अभूतपूर्व मानेको एउटा अर्थमा, अरू होइन। सत्तामा पुगेपछि धेरै बिटुलिएका छन्, तर बीपी कोइराला 8 वर्ष जेल बस्या प्रधानमन्त्रीको कुर्सीबाट उहाँले सम्झौता गर्नु भएन। तपाईँलाई मलाई सजिलो हुन्छ जेल बस्न, तर सत्ताको प्रधानमन्त्री भइसकेपछि जेल बस्न हेर्नुहोस् त्यो मामुली कुरा होइन। बीपी कोइरालाको बारेमा उहाँको तुलना अरूसँग हत्तपत्त हुन सक्दैन। अघि बीपी कोइरालाको बारेमा बीपी कोइरालाले कहिले फटाइ कुरा गर्नुभयो, ठाडो दोहोरो कुरा गर्नुभयो? पुष्पलालले कहिले दोहोरो कुरा गर्नुभयो? पुष्पलालले काङ्ग्रेससँग मिल्नुपर्छ प्रजातन्त्रको लागि भन्दा पुष्पलाल गद्दार हुन् भन्ने मान्छेहरू अहिले सत्तामा आएर कम्युनिस्ट पार्टीका ठुला हर्ताकर्ता भएका छन्। अहिले आत्मालोचना भन्नुहुन्छ उहाँहरू, यद्यपि त्यो उहाँहरूको आन्तरिक विषय हो, म जान चाहन्न। तर पुष्पकमल दाहालजीको बारेमा म दुईटा कुरा फेरि सुनाउँछु। सौदाबाजी गर्नुभयो उहाँले, संसदीय व्यवस्थाप्रति वितृष्णाको कुरा गर्नुभयो। अब तेस्रो कुरो, उहाँहरू धेरै चाइनिज कार्ड खेल्न थाल्नुभयो। प्रष्ट कुरा गरौँ, धेरै चाइनिज कार्ड खेल्न थाल्नुभयो। यो जुन समाजवादी मोर्चा भन्ने छ यो चाइनिजहरूको इच्छा हो।
सधैँ चाइनिजहरूको ग्यारेन्टी बनेको हो, त्यो आदर्श तपाईँसँग
अब हेर्नुहोस् त्यहाँ उपेन्द्र यादवजी चाहिँ फस्या हो। मैले त हेर्नुहोस् 62 सालदेखि
जनतालाई प्रश्न भन्नुहोस् है कृष्ण पाखीजी।
उत्तर दक्षिणको यो चाहिँ उठापटकदेखि लिएर द्वन्द्वको मैले देखाएको छु। कुन दिन दुर्घटना हुन्छ नेपालको राजनीतिमा, कसले दुर्घटना गराइन्छ ठेगान छैन। यसरी आवेगमा हावाको भरमा भारतीय जनता विरुद्ध आवेगको खेती गर्ने हो भने के हुन्छ ठेगान छैन। मैले पनि सीमाको विवादको सम्बन्धमा भारतीय दूतावास अगाडि गिरफ्तारी दिएको छु गरेर हाम्रा झगडा भारतका सरकारहरूसँग छन्, तर अहिले नागरिकहरूमा चरम निराशाका कारण रिउमरको बजार गरम भएको छ। यो कुरा हुँदाखेरि के छ भने पुष्पकमल दाहालजी तर्साइराख्नु भएको छ। तर्साउँदा तर्साउँदै उहाँले के गर्नुभयो भने इन्डियालाई कहिले तर्साउने कहिले चाइनालाई तर्साउने खेल खेल्दाखेरि त यो त गाह्रो हुनसक्छ। त्यसैले दोस्रो कुरा तपाईँलाई म प्रष्ट रूपमा भनौँ ऋषि बाबु, यो उत्तर र दक्षिणको द्वन्द्वको थलो तानातान नेपाल बन्नै हुँदैन, नेपाल बन्नै हुँदैन।
तर नेपाल आज विदेशीको क्रीडास्थल बन्दैछ भनेर भन्छन् मान्छेहरू।
कहिले क्रीडास्थल थिएन नेपाल? नेपाल त जहिले पनि विदेशी क्रीडास्थल थियो नि यसको होइन होइन।
पछिल्लो समय झन् बढी भयो विदेशी हस्तक्षेप।
सामरिक महत्त्व कहिले देखिने गरी कहिले नदेखिने गरी। तपाईँ नेपालीहरू भ्रमणमा गएको कुरा गर्नुहुन्छ, कुरा स्पष्ट के हो भने आज चाइनिजको एउटा डेलिगेसन आयो भने भोलि इन्डियनको डेलिगेसन आइसकेको हुन्छ, पर्सि फेरि चाइनिजको डेलिगेसन आइसकेको हुन्छ, कहिले सेनाको डेलिगेसन आउँछ, कहिले चाहिँ पोलिट ब्युरोको डेलिगेसन आउँछ, कहिले कम्युनिस्ट पार्टीहरूको ओरिएन्टेसन गर्ने भन्ने हुन्छ। म यति मात्रै विनम्रताका साथ निवेदन गर्छु, नेपालले चीन र भारत बीचको यो थलो बनाएर द्वन्द्वको नेपालले थेग्न सक्दैन। हामीले त चीन र भारतको उन्नति प्रगतिबाट लाभ लिने हो र चीन र भारत बीच द्वन्द्व नबढोस् भनेर हामीले त सेतुको काम गर्ने हो। मेरो प्रष्ट मान्यता छ, चीन र भारत दुवैको एक्सट्रिम विरोध नेपालको हितमा छैन। एक्सट्रिम विरोध मैले शब्द यो प्रयोग गरेँ,
तपाईँले भन्नुभयो समाजवादी मोर्चा चिनको इसारामा बनेको, चिनको चाहनामा
इसारामा होइन। चाइनिजहरूको चाहना, चिनको चाहना, हेर्नुहोस् लाटोले पनि लाटो नभनौँ, सबैले बुझेको कुरो हो यो, फेरि अहिलेको मानवाधिकारको मान्यताको शब्द भन्ने। तपाईँको के हो भने चिनियाहरूको चाहना नेकपा बौरियोस् भन्ने मैले सुनेको हो। र उपेन्द्र यादवजी मतलब के भने त्यसको एउटा पूर्जा मात्रै हो अहिले, त्यो समाजवादी मोर्चा कम्युनिस्ट मोर्चा भनेर बनिसकेको छैन। पुष्पकमल दाहालजी सत्ताको अब काङ्ग्रेसले थामेर बसेको छ, यो सरकार कहिलेसम्मको हो भन्ने कुरा छ अघि। यो सरकार त्यो बेलासम्मको हो जुन बेलासम्म प्रधानमन्त्री हुने काङ्ग्रेसले विकल्प दिँदैन। जस्तो शेरबहादुरजीको त अब उहाँको नाम लिएर, आरजु देउवाको नाम लिएर नेपाली काङ्ग्रेस चुनावमा जान सक्दैन, लेखेर राख्नुहोस्, सक्दैन।
जान सक्दैन।
तपाईँले पिपुलको आवेग देख्नु हुनु होला।
शेरबहादुर देउवा फेरि पनि त प्रधानमन्त्री बन्ने तयारी हुनुहुन्छ, पाँचौँ पटक बन्नुभयो, छैटौँ पटक बन्दैछ।
लोकतन्त्र चाहिँ कहाँ पुग्छ? लोकतन्त्र चाहिँ शेरबहादुर देउवाले यो मुलुकमा लोकतन्त्र ल्याएको, खड्गप्रसाद ओलीजीले गणतन्त्र ल्याएको। म तपाईँलाई दुइटैको कुरा सुनाउँछु, इतिहास पढ्नुपर्छ, बुझ्नुपर्छ। 2047 सालमा शेरबहादुरजी काङ्ग्रेसको केन्द्रीय सदस्य महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो, तर उहाँ 46 सालमा बेलायतमा हुनुहुन्थ्यो। त्यो आन्दोलनमा उहाँको योगदान छैन नम्बर एक, तर उहाँको पार्टीको योगदान छ, पार्टीले उहाँलाई यो ठाउँसम्म ल्यायो, त्यसमा मलाई भन्नु केही पनि छैन। दोस्रो, लोकबहादुर शेरबहादुरजीलाई देउता मान्नेहरूलाई म यहीँबाट फेरि सुनाउन चाहन्छु, 2062 सालमा शेरबहादुरजीलाई थुनिएको लोकतन्त्रको लागि भनेर होइन, भ्रष्ट भनेर थुनिएको। हामीले त्यो बेला भनेको के भने उहाँ भ्रष्ट हो होइन भने होइन, उहाँ इमान्दार हुनुहुन्छ, आजसम्म इतिहासमा कसैले पनि भनेको छैन। त्यो पनि फाइल खुल्यो भने फेरि खुल्न सक्छ। भनेको के हो भने शाही आयोग चाहिँ वैधानिक छैन भन्ने हो। र अन्तिममा जनदबावपछि र न्यायाधीशहरूले चाहिँ सर्वोच्चबाट चाहिँ त्यो शाही आयोग खारेज भएपछि त्यसले उहाँ 62 सालमा लोकतन्त्रको लागि नै जेल पर्नुभएको होइन, भ्रष्टाचारको आरोपमा जेल पर्नुभएको। इतिहास पढ्नुपर्छ। त्यस्तै खड्गप्रसाद ओलीजीले यो मुलुकमा गणतन्त्र ल्याएको होइन, उहाँले लोकतान्त्रिक गणतन्त्रलाई बैलगाडा चढेर अमेरिका पुगिन्छ भनेर भन्नुभएको आयो। उहाँको कम्युनिस्ट पार्टीमा नेकपा एमालेमा फेरि योगदान छ, त्यो हामी नकार्न सक्दैनौँ। म सत्यको धरातलमा तिनवटा कुरा फेरि भन्दैछु, उहाँहरूलाई यो लोकतान्त्रिक गणतन्त्रको माया नै छैन। त्यसैले शेरबहादुर देउवाजीको देवत्वकरण गरेर 6 पटक फेरि प्रधानमन्त्री बनाउनु भयो, पार्टी अध्यक्ष बनाउनुहोस्, तपाईँको चुनावमा कसरी जानुहुन्छ बनाउनु भयो भने लोकतन्त्र चाहिँ धरापमा छ।
त्यसैले जबसम्म काङ्ग्रेसले प्रधानमन्त्रीको विकल्प दिँदैन, विकल्प दिन संसद दलको, सुन्नु त, संसद म भन्दैन त्यो संसदीय दलको नेता फेर्नुपर्छ।
विकल्प को त काङ्ग्रेसमा आजको दिनमा को छ त नेता? संसदीय दलको नेता अस्ति निर्वाचन हुँदाखेरि गगन थापाले हार्नुभयो, शेरबहादुर देउवाले जित्नुभयो।
सुन्नुहोस्, संसदीय दलको नेता नफेरिकन प्रधानमन्त्रीको विकल्प निस्किँदैन, किन संसदीय दलको नेता नै प्रधानमन्त्री हुन्छ। अब शेरबहादुरजीले जीवनमा मरे पनि संसदीय दलको नेता छोड्नुहुन्न। त्यसले काङ्ग्रेसको कुरामा भिरबाट झर्न लागेकोहरूलाई राम राम भन्न सकिन्छ, काठ थाप्न सकिँदैन। धेरैले भन्न थाले म जान चाहन्न। ओलीजीलाई प्रधानमन्त्री मानेर काङ्ग्रेस चल्न सक्दैन। तपाईँले अघि पनि बहसमा कुरा गर्दै हुनुहुन्थ्यो नि, अब धेरै ठुलो दुर्घटना भएछ, अब पुष्पकमलजीले ककललाई तान्नुभयो भने एउटा कुरा हो, तर ओलीजीलाई प्रधानमन्त्री मानेर काङ्ग्रेस जाने बित्तिकै दुई फ्याकमा विभाजन भइहाल्छ। त्यस कारणले विकल्प के हो भने या त एमाले पनि मान्ने काङ्ग्रेसको विकल्प दिनु पर्यो शेरबहादुरजीको, या त एमाले भित्रको पनि काङ्ग्रेसले पनि मान्ने विकल्प दिनुभयो भने यो सरकार जान्छ। नभए गिरिजा प्रसाद कोइरालालाई मुसो खेला जस्तो अन्तिम दिनमा खेलाउने पुष्पकमल दाहालले अहिले भयादोहन ब्ल्याकमेलको राजनीति खड्ग प्रसाद र शेरबहादुरजीमाथि गर्दै हुनुहुन्छ।
तर प्रधानमन्त्रीको भनाइ छ महत्त्वपूर्ण काण्डै काण्डको पर्दाफास गरेँ मैले, भण्डाफोर गरेँ।
गर्नुहोस्, अवसर हो। पुरुषोत्तम सरी के अरे यो भन्दै थिएँ, प्रचण्डजीको बारेमा उहाँलाई केही पनि चुनौती छैन, अवसरै
ललिता निवास जग्गा प्रकरणमा छ नि, नक्कली भुटानी शरणार्थीको बारेमा त उहाँले त हाई प्रोफाइलको मान्छेले थुन्नुभयो त,
के को थुन्नुहुन्छ, हाई सम्झौता भएको छ, सौदाबाजी भएको छ, उहाँका लागि त अवसरै अवसर छ। तपाईँको उहाँ चाहिँ उहाँको पहिलाको पार्टीको महासचिव बनेर तपाईँको छोरो भागिरहेको छ, त्यो बेलाको उप प्रधानमन्त्रीलाई तान्नु भएको खोइ लाट, मतलब केटाकेटीले पनि बुझ्छन्, केटाकेटीले पनि बुझ्छन्, उहाँले सौदाबाजी गर्नुभएको छ, तर्साउनु भएको छ। उहाँले खड्गप्रसादजीलाई पनि तर्साउनु भएको छ, उहाँले शेरबहादुरजीलाई पनि तर्साउनु भएको छ। र काङ्ग्रेसका लागि त यो दिन पनि आयो। अहिले देशको सबभन्दा ठुलो पार्टी कुन? नेपाली काङ्ग्रेस। अहिले देशको सबैभन्दा ठुलो संसदीय दल कुन? 87 सिटको काङ्ग्रेस। संसद दलको नेता को? शेरबहादुरजी। संसद काङ्ग्रेसको सभापति को? शेरबहादुरजी। तर बजेट पास गर्ने महत्त्वपूर्ण सेसनमा उहाँकै श्रीमती संसदमा उपस्थित हुनुहुन्न। कहाँ पुगिसक्नुभयो? जनतामा मुख देखाउने अवस्था हुनुहुन्न। जनता जान्न चाहन्छन् भन्नुहुन्छ, जनताले लखेटेको दिनमा, भौतिक रूपमा होइन, चुनावको माध्यमबाट या अरू माध्यमबाट लखेटेको दिनमा थाहा पाउनुहुन्छ ऋषिजी। व्यक्तिका खातिर पूजा गर्दाखेरि हिजो पञ्चायत गयो, व्यक्तिको पूजा गर्दा हिजो राजतन्त्र गयो। शेरबहादुरजी, पुष्पकमलजी र खड्गप्रसादजीका कारणले गर्दाखेरि लोकतन्त्रै जाने सङ्घारमा छ। लोक भ्रष्ट नेतालाई कारवाही गर्नुहोस्, लोकतन्त्र जोगाउनुहोस्। मैले त
त्यो सम्भव छ? भ्रष्ट नेतालाई कारवाही हुन्छ
साथ दिनु पर्यो। म त दुई पटक गिरफ्तारी परेँ नि त।
होइन, पर्नुभयो, तर पनि त भ्रष्ट नेताहरू त कारवाहीमा परेन।
होइन, मूल नारा के थियो? मूल नारा के थियो? शीर्ष नेता भ्रष्ट छन्, नेपाली जनता त्रस्त छन्। शीर्ष नेताको सम्पत्ति छानबिन खोइ। पुष्पकमल दाहालजी इमान्दार हुनुहुन्छ भने माधव नेपाललाई तानेर देखाउनुहोस् त। माधव नेपाललाई ललिता निवास मूल जननी नै माधव नेपालजी हो। ल तपाईँको अब एउटा कुरामा चाहिँ जाँदैन। यी सबै कुरा भएपछि जुन काङ्ग्रेसमा सम्झौता भएको थियो भनिन्छ, तपाईँहरूकै जस्ता कार्यक्रममा एक्सपोज भएका थिए, पुष्पकमल दाहालजीपछि 1-1.5 वर्ष माधव नेपालजी अनि शेरबहादुरजी प्रधानमन्त्री हुने भन्ने थियो। अब त्यो जाँदैन, त्यो चाहिँ टुट्यो। र माधवजीको चाहिँ
अब नयाँ कोर्स कनेक्सनतिर जान्छ मुलुक।
जाँदैन। तपाईँको के हुन्छ भने भ्रष्टले भ्रष्टलाई कारवाही गर्छ, गर्दैन नि। एउटा मानवाधिकार उल्लङ्घनकर्ताले अर्को मानवाधिकार उल्लङ्घनकर्तालाई कारवाही गर्छ, गर्दैन नि। देश दुर्घटनामा जान्छ। अब निकास पाउनु पर्यो, निर्वाचनबाट निकास पाउँछ कि? निर्वाचन आउन 84 साल
निकास कसरी निकाले त? दलहरूको बिचमा मतभेद छ, असन्तुष्टि छ, द्वन्द्व छ, विवाद छ।
यो आधी अगाडिको शान्ति हो, यो सन्नाटा हो, यो आधी अगाडिको सन्नाटा हो। म शान्ति प्रक्रियाकैमा भन्छु, जस्तो 62 सालको शान्ति प्रक्रियाले गिर्जा बाबुलाई पुनर्जीवन प्रदान गर्यो। अघि उहाँको नाम अहिले 62 सालको शान्ति प्रक्रियाको 12 बुँदेको सूत्रधारकै रूपमा चिनिन्छ। हामीले त्यो सम्मान गर्नुपर्छ। आज पूर्वमा आन्दोलन चलेको छ। म आज तपाईँको कार्यक्रमबाट विनम्रताका सबै पक्षलाई आग्रह गर्दछु, यो अहङ्कार, यो हठवादिता, यसले मुलुकलाई फाइदा गर्दैन। पूर्वमा जुन आन्दोलन चलेको छ, पुरानो 1 नम्बर प्रदेश, अहिले कोशी प्रदेशमा पहिचानको आन्दोलन भनिन्छ, कसैले कसैले यो कोशी नामको विरुद्धमा, यो सल्टाउनुपर्छ चाँडै नै। बसेर एउटा टेबल, हामीले त्यत्रो 62 सालमा त्यत्रो द्वन्द्वको समाधान गऱ्यौँ बाबा, त्यत्रो द्वन्द्वको समाधान गरेकोले यो नामाकरणमा विश्वासमा लिनुपर्छ। दुवै पक्षलाई मान्य मान्य हुने, विन विन हुने सोल्युसनमा चाँडोभन्दा चाँडो जानुपर्छ, अन्यथा नेताहरू लखेटिन्छन्, लखेटिन थालेका छन्। यो राम्रो गर्दैन। मैले पक्ष नलिकन भनेको।
त्यसो अब जाँदा जाँदै भ्रष्टाचार अन्त्यको लागि छ नि हाम्रो देशमा छ नि, कसरी जाँदाखेरि सफलता प्राप्त होला, कसरी, कुन किसिमको एक्सन गर्ने?
प्रतिस्पर्धा हुनुपर्छ। एउटाले अर्काको भ्रष्टाचारलाई नङ्ग्याउने, एउटा सरकारले अर्को भ्रष्टाचारीको फाइल खोल्ने, जनताले त्यसलाई साथ दिएका छन्, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने। कतिलाई कारवाही गर्नुहुन्छ? नेपालमा जेल पुग्दैन, पुलिसका ब्यारेकहरू पुग्दैनन्। मूल दोषीलाई कारवाही गर्ने, मूल दोषी भने शीर्ष नेता बढाउनु। अब पुष्पकमल दाहालजीको अगाडि अवसर छ, तपाईँ प्रधानमन्त्री धेरै रहनुहुन्न, इतिहासमा तपाईँको नाम पनि छैन, जगतलाई बेकुफ बनाइसक्नुभयो। अब तपाईँको चाहिँ चिप्लो कुरामा कोही जानेवाला छैनन्।
तर जाँदा जाँदै पदबाट जाँदा जाँदै इतिहास सिर्जना गर्नुहोस्। पुष्पकमल दाहालले प्रयत्न गरेको थियो भने दुईटा कुराबाट गर्नुहोस्, धेरै गर्नु पर्दैन। एक, नक्कली भुटानी शरणार्थी प्रकरणमा छुटेका मूल दोषीहरूलाई कारबाहीको प्रक्रिया सुरु गर्नुहोस्। दुई, ललिता निवास प्रकरणमा माधवजीलाई तानेर इन्भेस्टिगेसन गरेर यसलाई निकासमा पुर्याउनुहोस्। बाँकी फाइल खोल्नुहोस् खोल्नुहोस्, तपाईँको पनि खोल्छन् भोलि। प्रतिस्पर्धा हुनुपर्छ केमा भने भ्रष्ट चरित्रलाई नाङ्ग्याउने कुरामा चाहिँ प्रतिस्पर्धा हुनुपर्छ।
त्यसो भए प्रचण्ड नेतृत्व सरकारको आयु कति हो त अब जाँदा जाँदै आजको दिनमा?
अब हेर्नु, प्रचण्ड नेतृत्वको सरकारको आयु जुन बेलासम्म उहाँले शेरबहादुरजी र उहाँको परिवार र खड्गवलीजीको नजिक आफ्नो खड्गवलीजीको द्वारसम्म उहाँ पुग्नुहुन्न कारबाहीमा, त्यो बेलासम्म उहाँ रहनु होला, यदि दक्षिणतिरबाट कुनै दुर्घटना भएन भने। अघि
त्यसो भए नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तपाईँलाई के लाग्छ, पछिल्लो समय चीन हाबी भएको हो त?
चीन हाबी भएको भन्ने होइन, दुईटा शक्ति राष्ट्रहरू दक्षिण एसियाको भारत र चाहिँ एसियामै उदाइसकेको चाहिँ चीन, उनीहरूका आफ्ना अन्तर्द्वन्द्वहरू छन्। उनीहरूका त्यसको माध्यम नेपाल हुन थाल्यो भने अघि अब यो बिआरआईदेखि लिएर के के आई भनेर भन्छ, म जान चाहन्न। त्यसैले म एउटै कुरा मात्रै भन्छु, नेपाललाई भारत र चीनको द्वन्द्व स्थल, क्रीडा स्थल, लड्ने स्थल बनाउनु हुँदैन। भारत र चीनको उन्नति र प्रगतिबाट हामीले लाभ लिनुपर्छ। चीनको मिडल क्लास, मध्यम वर्ग छ, करोडौँको सङ्ख्यामा पुगिसकेको छ, 30, 40, 50 करोड पुग्न लाग्यो भनिन्छ। भारतको मध्यम वर्ग पनि झन्डै 30 करोड नाग्न लाग्यो भनिन्छ, अझ यो सङ्ख्या बढ्या हुन सक्छ। त्यसमध्ये 10% मात्रै भारत र चीनका मध्यम वर्ग 10% लुम्बिनी, पोखरा र काठमाडौँ भ्रमण गर्न आए भने ऋषिजी तपाईँको नेपालको पर्यटन उद्योग कहाँ पुग्छ पुग्छ। त्यसले म फेरि पनि निवेदन गर्छु, एउटा सानो कुरो लाग्ला कतिपयलाई, अघि काठमाडौँलाई पर्यटनको हब बनाउने मात्रै होइन, ऐतिहासिक स्थलको रूपमा सुन्दरी जलमा रहेको बीपी सङ्ग्रहालयसम्म जाने स्पेसल लेन बनाउने, त्यसलाई विशेष प्याकेज जोनको रूपमा डेभलप गरौँ। त्यस्तै गरेर शहीद पार्क जुन बनाइएको छ, साधनहीन भएर चाहिँ, बजेटहीन भएर चाहिँ अल्मल्ली राखेको छ, त्यसलाई उल्लेख्य बनाऊ। पुष्पलालजी र मनमोहनजीको बारेमा पनि, उहाँहरूको बारे पनि स्मारकहरू बनाऊ, छँदैछ सायद यता कता। अघि यो तिनवटा सर्किटलाई एउटा जोड्ने, एउटा चाहिँ लोकतन्त्रको होइन, एउटा चाहिँ ऐतिहासिक व्यक्तित्वहरूको एउटा हबको रूपमा विकास गरौँ। अब म यो कुरा किन जोड दिएर भन्दैछु भने अघि काठमाडौँ खाल्डो जुन छ नि, काठमाडौँ अघि यो खाल्डोमा तपाईँका परिवारका मान्छे घुम्न जाने कतिवटा ठाउँ छ होइन, जगिङ ट्रेल कति छ, बगैँचा कति छ, तपाईँको स्टेडियम कति छ। त्यसैले त्यो म त फेरि पनि भन्छु, मूलपानी स्टेडियममा मैले सुने, सामाजिक सरोकारको कुरा मैले भन्नुपर्छ, त्यो मूलपानी स्टेडियमलाई कसैको नाममा राख्ने अधिकार छैन। कागेश्वरी नगरपालिकाले विरोध गरेको छ, किनभने स्थानीय लोकतन्त्र भनेको स्थानीयताको स्वामित्व र स्थानीयको चाहिँ सहभागितामा अगाडि बढ्छ। स्थानीय नागरिकहरू र नगरपालिकाको स्वीकृति नगरेर कुनै पनि क्रिकेट एसोसिएसनले कसैका नाममा नाम राख्न सक्दैन।
त्यसो भए तपाईँले चिनेको छ नि एकजना व्यक्ति जो सहकारी आन्दोलनलाई आज कुन अवस्थामा पुर्यायो तपाईँलाई थाहा छ? यति जनता पीडित छन्, ठगिएका छन् नि। तपाईँ मानवाधिकारवादीको नेता आज हाम्रो देशको छ नि, सबै मानवाधिकारवादीले तपाईँलाई मन पराउँछन्, तर देशको जनताले तपाईँलाई मन पराउँछन्। एउटा मेरो प्रश्न तपाईँलाई के छ भन्दाखेरि सहकारीले जनतालाई यति बर्मलुट गरेको छ, कोही बोल्दैन, सहकारी पीडितलाई कसैले साथ दिँदैन।
हेर्नुहोस्, अस्ति भर्खर सहकारी दिवस थियो, मैले केही सन्देशहरू सुने। म सहकारीको बारेमा यति नै भन्छु, कि मैले नबुझेको कुरामा व्यक्तिगत कसैको नाम लिएर यो उचित हुँदैन। देश सङ्कटमा छ, कारण के भयो भने सहकारीको भन्दा बढी ब्याज चाहिँ ब्याङ्कहरूले दिए, मान्छेले सहकारीबाट पैसा निकाले, सहकारीका मान्छेहरूले पनि गएर जग्गा जमिनदेखि लिएर अरू कुरामा त्यो पैसाहरू लगाए भन्ने कुरा आरोप छ। त त्यसमा एउटा सहकारीले डुबायो, एउटा सहकारीको सञ्चालक ठग भयो भनेर समग्र सहकारीमाथि आक्रमण गर्नुभयो भने देश 50औं वर्ष धकेलिन्छ। प्याकेज दिएर चाहिँ रुग्ण उद्योगदेखि लिएर यो सहकारीदेखि लिएर आर्थिक क्षेत्रलाई उकास्ने कति त खोइ त सरकारको नीति हुनु पर्यो। त्यसैले नबुझेको कुरामा म धेरै बोल्दिनँ।
त्यसो भए आजको दिनमा तपाईँले एउटा कुरा जनतालाई बताइदिनुहोस्, राजनीति स्थायित्वको लागि, विकासको लागि छ नि, आज काङ्ग्रेस माओवादी गठबन्धन ठिक छ कि एमालेसँग मिलेर जानुपर्छ कङ्ग्रेस?
हजुर हेर्नुहोस्, यो मेरो विषय नै होइन, यो त संसदमा जो होइन, यो संसदमा जो जितेर आयो नि, यो गणित हो, टाउको गर्ने हो।
ठ्याक्कै होइन, राजनीतिमा पनि तपाईँको दखलता छ नि त।
138वटा टाउको कता जुटाउनुहुन्छ तपाईँले? अहिले 138 सरकार बनाउन चाहिन्छ, जसलाई जे आवश्यकता पर्छ आवश्यकताको सिद्धान्त अनुसार गठबन्धन बन्ने हुन्। त्यो चाहिँ उनीहरूको सिद्धान्त नीति हेर्ने हो भने एउटाले प्रधान शत्रु घोषणा गरेको छ भने अर्कोको सरकारलाई समर्थन गरिरहेको छ। त्यस कारणले संसदीय अभ्यास, संसदीय गणित र संसदीय जोड घटाउमा होइन, जसले जुटाउन सक्छ त्यहीले खान्छ प्रधानमन्त्री।
तर सुशासन केन्द्रबिन्दुमा आउनुपर्छ। अहिले सुशासन भएन।
अहिले सुशासन छैन।
भएन।
प्रधानमन्त्रीमा त काम गर्ने हुटुटी छ नि त प्रचण्डमा।
शीर्ष नेता सबै भ्रष्ट छन् हो। प्रचण्डजीको अस्ति पनि मैले भने एउटा भाषणमा उहाँका अर्थमन्त्री बनाएका मान्छेलाई ल्याएर चाहिँ तपाईँ छानबिन गराउनुहोस् त, अरबौँको घोटाला सामने आएन भने मलाई भन्नु होला। अरबौँको, ल लेखेर राख्नुहोस्, एक रुपियाँ पनि कम हुँदैन। अरबौँका घोटालाका कुरा आउँछन्। माओवादीहरूका पर्सनल कुरामा नजाउँ। अघि माओवादीहरू तरबार झुन्ड्याएर बसिया छन्। हेर्नुहोस्, शीर्ष नेताको तहमा कारवाहीमा जाने बित्तिकै हामी भोलि जेलमा बस्नुपर्छ भन्ने थाहा भइसकेको छ। त्यस कारणले गर्दा पुष्पकमल दाहालजी सौदाबाजीको राजनीति गर्दै हुनुहुन्छ। तपाईँलाई लाग्दो भुटानी शरणार्थी काण्डमा नारायण काजीले गरे हो, म क्रेडिट दिन्छु।
तर भ्रष्टाचार अन्त्यको लागि त सुरुवात त भयो नि हाम्रो देशमा,
होइन, नारायण काजी श्रेष्ठले केही प्रयास गरेको हो। उहाँको एक्लो प्रयासले कति हुन्छ? बिचरा उहाँमाथि नै यो बन्दुक नबोक्ने, हिजो क्रान्तिको विरोधी भनेर भित्रभित्रै लखेटिरहेका छन्, हाम्रो आन्दोलनको कमरेडलाई थुन्नु हुँदैन थियो भनेर। नारायण काजी श्रेष्ठलाई, अब नारायण काजी श्रेष्ठले चाहिँ के बुझ्नुभयो जस्तो लाग्छ भने मलाई, अब उहाँ पनि मतलब के भने सायद माछा मासु पनि खानुहुन्न, रक्सी पनि सायद खानुहुन्न कि अविवाहित, अलिकति मतलब के भने यो जनआन्दोलनभन्दा अगाडिदेखि नै केही कुराहरूमा अब सहकार्य भएको हुनाले म चाहिँ के बुझ्दछु भने यो सरकार त गिरिहाल्छ, मैले गर्ने म गर्छु, उहाँले केही गर्नुभएको।
सरकार ढल्छ त्यसो भए।
अब सुन्नुहोस् न, सरकार भ्रष्टाचारका कुरामा मूल दोषीहरूलाई कारवाहीमा जाने बित्तिकै सरकार ढल्छ।
ठ्याक्कै भन्नुहोस् जहाँ जाँदै
त्यसले मूल दोषीलाई कारवाही नगरेर पुष्पकमल दाहालजी सरकारको आयु लम्ब्याउने चक्करमा हुनुहुन्छ। कुनै शीर्ष नेतालाई कारवाही गर्ने उहाँको मोटिभ छैन। एकदम प्रश्न मैले तपाईँहरूलाई भने।
Thank you so much Krishna Pahadi, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ।
Tika Resort Suites and Spa, Pokhara.
राष्ट्रको शान किसान।
Dimex UPVC window and door system made in Nepal.